नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
गोजामोमोले स्कुलको कार्यक्रमलाई राजनीतिकरण गर्ने काम गरेको कारण सिन्जीमा उक्त घटना घटेको भक्तिमाया प्राथमिक पाठशालाका प्रधान अध्यापक कमल शर्माको आरोप। यस घटनाले राष्ट्रिय स्तरमा कालेबुङको नाम बदनामी बनेको र विद्यार्थी र गाउँलेवासी आहत बनेको शर्माको भनाई। सिन्जीको घटनालाई लिएर विभिन्न राजनैतिक पार्टीहरूद्वारा जनाइयो घोर विरोध। क्रामाक्पा आञ्चलिक समिति सभापति किशोर प्रधानले भने एफआइआर गरेका व्यक्तिहरूमाथि पुलिसद्वारा सठिक जाँच हुनुपर्छ। अबगोली सचिव प्रताप खातीले भने मदन तामाङको हत्या गर्ने व्यक्तिहरू पनि जिटिए टूमै छन्। अर्कोतिर भाजपा युवा जिल्ला सभापति सागर पोखरेलले भने यसमा बङ्गाल सरकारले पेट्रोल हाल्ने काम गरेको छ। अनि हिल तराई प्राथमिक शिक्षक सङ्गठनद्वारा सम्वर्धना कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले स्कुलको कार्यक्रमलाई राजनीतिकरण गर्ने काम गरेको कारण मङ्गलबार सिन्जीमा उक्त घटना घटेको र जसले गर्दा राष्ट्रिय स्तरमा कालेबुङको नाम बदनामी बनेको भक्तिमाया प्राथमिक पाठशालाका प्रधान अध्यापक कमल शर्माले आरोप लगाउँदै क्षेत्रमा सांसद पुग्न नसकेको कारण विद्यार्थी एवं क्षेत्रवासी आहत बनेको गुनासो अघि राखेका छन्।
र सर्वप्रथम त हिजो जे घटना घट्यो, नहुनुपर्ने घटना घट्यो, त्यसको निम्ति म घोर भर्त्सना गर्छु सर्वप्रथम। अनि यो सम्पूर्ण घटनाको माने यसको जिम्मेवारी पनि म एज अ स्कुल हेडमास्टर म स्वयं लिन चाहन्छु। वास्तवमै भन्नुपर्दाखेरि यो सांसद निधि कोषद्वारा बनिएको भवन भएको कारणले गर्दाखेरि अनि त्यस क्षेत्रमा अत्यन्तै एउटा राम्रो चिज बनिएको अनि मेरो स्कुलको सम्पूर्ण इलाकाका दाजुभाइ दिदीबहिनीहरू यस स्कुलमा अब उद्घाटन पनि गर्नुपर्छ अनि यसपालि हाम्रो 50औँ वर्षगाँठ पनि मनाउनु पर्ने भएकोले गर्दा सबैजनाको इच्छा भएअनुसार हामीले मुख्य अतिथि हाम्रा सांसदलाई नै ल्याउनुपर्छ, किनभने सांसद कोषबाट बनिएको कारणले गर्दाखेरि उसैलाई ल्याएर हामीले उद्घाटन गर्न मिल्छ भनेर सबैले हौसला दिँदाखेरि हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ। र यसमा कुनै पनि अवस्थामा राजनैतिक रङ दिइनु हुँदैन भन्ने कुरा हामीले सुरुदेखि नै यो एउटा कन्सेप्ट क्लियर राखेर हामी अघि बढाएका थियौँ। लगभग लगभग 2 महिनाको सम्पूर्ण 2 महिनाको तयारीमा हामीले हिजो कार्यक्रम सम्पन्न गर्न खोजेका थियौँ। अनि जुन प्रकारले हिजो घटना घट्यो अनि त्यो हिजो घटना घट्नुको अगाडि हामीलाई 2 दिन अगाडिदेखि यो भान हुँदै थियो, हामी चाल पाउँदै थियौँ। हामीले नचाहँदा नचाहँदै हामीले राजनैतिक रङ नदिकन कार्यक्रम गर्नुपर्छ भन्दा भन्दै जबरजस्ती राजनैतिक रूप दिने जुन प्रयास गरिँदैछ भन्ने चाल पाएर अनि त्यसमा पनि मैले कार्यक्रमको थालनी अथवा तयारीको थालनी सँगसँगै मैले सबभन्दा पहिला मेरो कर्तव्य बन्थ्यो कि मैले स्कुल डिपार्टमेन्टको मेरो बसलाई पहिला एकदमै पहिला मैले पर्मिसन लिनुपर्छ भन्ने भएको कारणले गर्दा मैले माननीय डिआई साहेबलाई मैले गएर पर्सनल्ली भेटेर तपाईँको पर्मिसन चाहिन्छ, हामी यसो गर्दैछौँ भन्दाखेरि उहाँले हामीलाई लिखित रूपमा दिने जरुरी छैन, मेरोबाट पर्मिसन छ, तपाईँ गर्नुहोस्, म आउँछु भन्नुभयो। पश्चात हामीले उहाँलाई गेस्ट अफ अनरको रूपमा पनि कार्डमा छापेका थियौँ। अनि यहाँ के पनि एउटा भुल बुझाबुझ भइरहेको छ भने हाम्रा राजनीतिक साथीहरूले जसले राजनीतिक रोटी सेकिरहेका छन्, विभिन्न जमातहरूलाई, युवा जमातहरूलाई जुन प्रकारले गलत दिशामा लगिरहेका छन्, त्यसको परिणामस्वरूप हिजो जुन घटना घट्यो त्यसको अगाडि 2 दिन अगाडिदेखि यो कुरा चाल पाइँदै थियो। अनि मैले एक दिन अगाडि बिहान 21 तारिकको दिन बिहान मैले जिटिएका बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर कालिम्पोङका भाइ सञ्चवीर सुब्बालाई मैले स्वयं फोन गरेर भनेको थिएँ। अनि उहाँलाई मैले पहिल्यै कार्ड पठाएर, निमन्त्रणा पठाएर 2 दिन अगाडि पनि बात मारेको थिएँ, तपाईँ आइदिनुपर्छ भनेर भनेको थिएँ, म आउँछु भन्नुभएको थियो। अनि 21 तारिक बिहान मैले यो कुरा चाल पाएर उहाँलाई सम्पूर्ण कुरा बुझाइसके पश्चात तपाईँले यसलाई राजनीतिक रूप नलिदिनुहोस्, हामी प्योरली अफिसियल प्रोग्राम गर्दैछौँ, तपाईँहरूले यसलाई अन्यथा नलिनुहोस्। राजनीति आज एउटा पार्टी छ, भोलि अर्को हुन्छ, आउँछ जान्छ, तर हामीले शैक्षिक संस्थानहरूलाई एकदमै सुरक्षित राख्नुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। तपाईँ पनि शिक्षक अनि म पनि शिक्षक, हिजो हामी सँगै एकै ठाउँ थियौँ भने विभिन्न राजनीतिक कार्यक्रमहरूमा हामी सँगै हिँडेको, कोर्ट कचहरी सँगै गरेको हामी एउटै हौँ। त्यसले गर्दाखेरि तपाईँले एउटा शिक्षकको नातामा पनि यो कुरालाई, यो कार्यक्रमलाई राम्रोसँगले हुन दिनुहोस्, भएसम्म तपाईँ आइदिनुहोस्, म तपाईँलाई पनि भव्य स्वागत गर्छु भनेर भनेको थिएँ। के मैले मेरो अधिकार छैन? मेरो गाउँको दाजुभाइ दिदीबहिनीले राजु विष्टलाई भेट्ने अधिकार छैन? त्यो अधिकार के तपाईँ खोस्नु हुँदैछ? तपाईँलाई कस्तो लाग्छ आज भन्नुहोस्। म ओपन च्यालेन्ज गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँले आज हामीलाई हाम्रो नामहरूमा एफआइआर गर्नुभएको छ, तपाईँ भन्नुहोस् त। म ती साथीहरूलाई भन्न चाहन्छु जसले पनि युवाहरूलाई दिग्भ्रमित गर्दैछन् अनि आज हाम्रो नाममा तपाईँहरू एफआइआर गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँको समष्टिको तपाईँ प्रेसिडेन्ट हो भने तपाईँको जिल्ला समितिको पक्षमा गायत्री मुखिया महासचिव भनेर कुन यो के अरे नोटिस गरिएको छ अघिल्लो दिन बेलुका, यो तपाईँहरूले हेर्नुहोस्। यसमा के लेखिएको छ? भोलि बिहान समय 8:30 बजे पाला ब्रिज 42 समष्टिमा आफ्नो समष्टिबाट समष्टि प्रेसिडेन्ट कोअर्डिनेटरले आफ्नो समष्टिबाट कमसेकम 5 गाडी नारी मोर्चा र युवा मोर्चा सामेल गराएर आफू स्वयं पनि अनिवार्य रूपमा गाडीमा कालो झन्डा लगाएर उपस्थित हुने जिल्ला समिति कडा निर्देश गर्दछु। केन्द्रीय समिति र जिल्ला समिति सदस्य पनि अनिवार्य रूपमा उपस्थित भइदिने अनुरोध गरिन्छ। जिल्ला समितिको पक्षमा गायत्री मुखिया महासचिव। के भनेको? त्यसो हो भने त्यो ठाउँमा लडाइँ झगडा गराउने डाक्टर आरबी भुजेल हो, कमल शर्मा हो भन्न के खोजिएको छ? अनि आज तपाईँहरूले कसरी काउन्टर एफआइआर गर्दै हुनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। अनि ती भाइहरूलाई जसले पनि त्यो ठाउँमा गएर जुन प्रकारको ताण्डव गरे, अनि यी लेख्ने, म भन्दैछु, यी लेख्ने अनि फरमान जारी गर्ने नेता नेतृत्वहरू कोही पनि अगाडि थिएन। तपाईँहरू भिडियो फुटेजहरूमा हेर्न सक्नुहुन्छ कहाँ थिए उनीहरू। उनीहरू पछाडि थिए, पछाडिबाट उनीहरू अर्डर गर्दै थिए। अनि म यी भाइहरूलाई भन्छु, यी युवा भाइहरूलाई भन्छु, तपाईँहरू कति दिन यसरी अर्काको आश्रयमा जिउनुहुन्छ? के तपाईँको आफ्नो जिउने तपाईँको आत्मस्वाभिमान छैन? शिक्षकहरू जो आफूलाई कर्मचारी सङ्गठनको, शिक्षक सङ्गठनको नेताहरू भन्ने गर्छन्, तिनीहरू मन्दिर खोलामा पुगेको थिए। अनि गाउँ गाउँमा सबै मेरो प्राइमेरी स्कुलको टिचरहरूलाई, हाई स्कुलको हेडमास्टरहरूलाई तपाईँहरूले फरमान जारी गर्नुभएको थियो, आज स्कुल बन्द छ भने एक्सन गरिन्छ भनेर तपाईँहरूले भन्नुभएको थियो हिजो। अनि मेरो वरिपरिका प्राइमेरी स्कुल कोही पनि आइदिएनन्। किन? प्रश्न गर्न चाहन्छु, के हामीले एमपीलाई ल्याएर राजनीति गरेको हो?
अर्कोतिर भाजपा युवा मोर्चाद्वारा पनि आफ्नो सांसदमाथि भएको दुर्व्यवहारको कडा विरोध जनाउँदै युवा सभापति सागर पोखरेलले यस्तो घटनाहरू हुनुमा बङ्गाल सरकारले पेट्रोल हाल्ने काम गरिरहेको बताएका छन्।
आज हामीलाई एकदमै दुःख लागेको छ। आज भारतीय जनता पार्टीको हिसाबबाट हामीले भन्नुपर्दाखेरि हामी भर्त्सना गर्छौँ। हिजो जुन प्रकारले एकदम निन्दा गर्छौँ, हाम्रो भारतीय जनता पार्टी एनडिएको एमपी साहब, मेम्बर अफ पार्लियामेन्ट, एउटा गाउँमा, कालिम्पोङको एउटा गाउँमा आएर हाम्रो गोर्खा समाजको दुःख पीडा, गाउँ बस्ती के छ भनेर हेर्ने बुझ्ने र एउटा नन पोलिटिकल कार्यक्रममा आउँदाखेरि जुन प्रकारले सम्पूर्ण पहाडवासी आज हामी शर्मिन्दा छौँ।
केन्द्रको नजरमा। यसले गर्दाखेरि जुन प्रकारले समाजमा एउटा के भन्नु अब है, हाम्रो दाजुभाइ हो हुन चाहिँ, तर यो कुन खालको प्रभोक गरेर यस्तो गर्ने व्यक्तिहरूले जुन प्रकारले हिजो ताण्डव मचाए, यो ताण्डवलाई चाहिँ सम्पूर्ण हामी एनडिए भारतीय जनता पार्टी एकदम घोर विरोध गर्छौँ र यस्तो कार्यक्रम नहोस्, यस्तो खालको सोच विचार हामीले पहाडमा नल्याउँ भनेर केही दिन अघि हामीले एउटा प्रेस गरेका पनि थियौँ। हामीले मिलेर काम गर्नुपर्छ, हाम्रो आकाङ्क्षा छ, हाम्रो लक्ष्य छ भनेर। तर यसमा पेट्रोल हाल्दैछ है बङ्गालले, बङ्गालले हालेको पेट्रोलले तपाईँहरूले कुदेर जुन प्रकारले एउटा गलत मेसेज दिनुहुँदैछ, यो मेसेजले गर्दाखेरि हामी एकदमै शर्मिन्दा छौँ। र हाम्रो भारतीय जनता पार्टीको कार्यक्रम जुन थियो, त्यो कार्यक्रममा हामी एकदमै व्यस्त थियौँ। हाम्रो आफ्नो कार्यक्रम थियो, पेमलिङ टु बरबोट गान्धीजी यात्रा। हाम्रो आफ्नो कार्यक्रममा हामी फुल कन्सर्नमा थियौँ र हिजोको विषयमा जुन प्रकारले हामी कार्यक्रम गर्दै गर्दाखेरि नै हामीहरूकोमा अब जहाँनिर हाम्रो कार्यक्रम हुँदै थियो त्यहाँ नेट चल्दैन थियो, कुनै फोनमा बराबर बात हुन सकेको थिएन। तर बादमा केही क्षण बादमा हामीले थाहा पायौँ, जुन एउटा नन पोलिटिकल एउटा स्कुललाई लिएर एमपी साहब आउनुभएको थियो, त्यो कार्यक्रममा के कस्तो भयो र हामी किन आज गोर्खा समाजको नाकमा गु लाउने काम गर्ने कुतन्त्रहरूले गर्नु के खोजेको तपाईँहरूले बुझ्नु पनि पर्छ यो कुरालाई। कसैले पेट्रोल हाल्दैछ भनेर कुद्नु हुँदैन। र हामी हाम्रो कार्यक्रम र एनडिए परिवारले जुन प्रकारले गर्दै थियौँ, यो त हामी गरि नै रहेको छौँ। हामी नयाँ सोच, नयाँ विचार, नयाँ धारा लिएर पहाडमा आएको छौँ, आउँछौँ र यो सम्पूर्ण समाजले बुझ्नुपर्छ। र अरू एमपी साहबसँगको जुन चाहिँ रिलेसन कार्यक्रम थियो हिजोको ताण्डवको विषयमा चाहिँ हामी अनभिज्ञ नै छौँ।
यसरी नै अभागोली महासचिव प्रताप खातीले पनि उक्त घटनाको प्रतिवाद जनाउँदै मदन तामाङको हत्या गर्ने व्यक्तिहरू पनि जीटीए 2मा नै रहेको आरोप लगाएका छन्।
साथीहरूले भन्थे हामी नयाँ सोच नयाँ विचार भनेर जीटीए 2काहरूले, तर त्यो चाहिँ मुखमा मात्र रहेछ। अघि भन्छ नि, मुखमा राम राम बगलीमा छुरा भनेको चाहिँ यही हो। अनि साथीहरूले अब नेता चाहिँ परिवर्तन गरे, तर विचार, काम गर्ने तरिका त्यो सबै चाहिँ पुरानै छ र यो चाहिँ गणतन्त्रको लागि हेल्दी होइन, स्वस्थ होइन र जातिको लागि पनि राम्रो कुरा होइन। यस्तो हिंसाले हो कि, यस्तो तोडफोडले, यस्तो बाटो ढुक्नेले हो कि, मान्छेको हत्या गर्ने चेष्टा गर्नेले हाम्रो जातिको उन्मुक्ति हुन्छ, उन्नति हुन्छ हो कि, हाम्रो जातिको भलो हुन्छ भन्ने चाहिँ होइन। र साथीहरूले जुन कुरा भन्थे त्यो चाहिँ एउटा फार्स, एउटा झुटो साबित भयो कि हाम्रो नयाँ सोच नयाँ विचार भन्ने चाहिँ। र बेलुका मैले त्यो प्रेस कन्फरेन्स पनि गरेको देखेँ हो कि। अब त्यति साह्रो झुट चाहिँ नबोल्नु है। What is fact, you just admit that. एउटा लिडरसिपले आफूले गल्ती गरेको छ, आफ्नो साथीहरूले गल्ती गरेको छ, जिम्मा लिनु पनि सक्नुपर्छ। जिम्मा लिनु सकेन भने नेतृत्व गर्ने नगरेकै राम्रो। र जुन कुरा राजु बिष्टमाथि हिजो ज्यानलेवा हमला भयो हो कि, चेष्टा भयो र अरू साथीभाइहरूलाई जुन अब हिर्काउने, एसल्ट गर्ने, खुकुरीले अब बाइकहरू काट्ने, गाडी फुटाउने, ढुङ्गा हान्ने, एकदमै अब there is no word to condemn this kind of act. हाम्रो समाजमा यस्तो थिएन, तर यो 2007देखि नै यस्तो भएको हो। यस्तै हिंसात्मक क्रियाकलापले गर्दा हाम्रो नेता मदन तामाङ पनि मारेको हो र यो मदन तामाङ मार्नेमा पनि अहिले जीटीए 2मा जो जो छन् तिनीहरू नै थिए मोस्टली। दुई चारजना शीर्षस्थ नेतृत्व बाहेक अहिले जीटीए 2मा हुनेहरू नै मदन तामाङ मार्नेमा पनि थिए। र एकजना त्यो भाइले त त्यो एडमिट पनि गरेको रहेछ अघि, यहाँ घर जलाउने, मान्छे मार्ने सबै हामीसँगै छ भनेर। अनि police has to take action for that. अनि म कालिम्पोङ पुलिसलाई अनुरोध गर्छु हो कि हिजो हामी एसपीलाई भेट्नु गएको थियो, एसपीले भन्दै थियो कि जीटीए 2कोहरूले चाहिँ हामीलाई, जीजेएम 2कोहरूले चाहिँ हामीलाई एस्योर गरेको थियो त्यस्तो हुँदैन भनेर। अब क्रिमिनलसँग एसपीले बात गरिसकेपछि कानुन व्यवस्था कस्तो छ त्यो सबैलाई थाहा भएकै कुरा हो। र जुन कालिम्पोङ, दार्जिलिङ, खरसाङमा ल एन्ड अर्डरको सिचुएसन छ, एकदमै खराब छ। यहाँ युएपिए हुनेहरू जो बङ्गाल सरकारसँग छ तिनीहरू खुलेआम हिँडिरहेको छ हो कि। यहाँ म्युनिसिपालिटीको चेयरम्यानलाई मार्नु खोजिन्छ, उसलाई पनि बेल दिन्छ, ऊ पनि पुलिससँगै घुमिरहेकै छ हो कि। अब यहाँ तपाईँको युएपिएमा हुने अरूलाई फेरि उनीहरूको घर कुर्की, एरेस्ट, जेल नेल भएको छ। र यो दुई खालको नीति, two sets of law has to be removed from the mindset of the police, because you are not the servant of state government. You will have to use a common sense, you will have to believe in God. ईश्वरको साक्षी राखेर आफ्नो कन्साइन्सले के गर्छ, इम्पार्सियल भएर पुलिसले इन्भेस्टिगेसन गर्छ भन्ने हाम्रो अनुरोध छ, आशा छ। र I request Kalimpong SP to initiate case against all these accused who are involved into the Attempt to murder case of Raju Bista.
अर्कोतिर प्रताप खातीले तन्वी दासले गोर्खाहरूमाथि लगाएको लाञ्छनामाथि बोल्दै हाम्रै आफ्नो मानिसहरू बङ्गाल सरकारको बिकुवा भएको कारण यसरी बारम्बार यस्ता लाञ्छनाहरू लाग्ने गरेको बताउँदै तन्वी दास विरुद्ध अभागोलीले कालेबुङ थानामा एफआईआर दर्ता गरेको बताएका छन्।
अनेकताको कारणले हो कि हाम्रै मान्छेहरू बिकुवा भएको कारणले, बङ्गालको दलाली गरेको कारणले गर्दाखेरि अन्य भाषीहरूले हामी गोर्खाहरूलाई बारम्बार हो कि लाञ्छना लाउने, तिरस्कार गर्ने, अवहेलना गर्ने हो कि हेप्ने गरेको छ। र एउटा यस्तो घटना भयो अस्ति भर्खरै तपाईँको TV9 Bharatvarsh भन्ने एउटा हिन्दी नेसनल च्यानलमा एनआरसीमाथि डिस्कसन हुँदा तन्वी दास टिएमसीको सिम्पथाइजर अनि पोलिटिकल एनालिस्ट भनेर उहाँले त्यो डिबेटमा बोल्दै गर्दाखेरि "गोर्खा भी घुसपेटिए, गोर्खा को भी बाहर निकालो" अनि भनेर एउटा स्टेटमेन्ट दिनुभयो। त्यसलाई हामी भर्त्सना गर्छौँ, कन्डेम गर्छौँ। र यो उयसमा यहाँ थुप्रै मान्छेले किसिम गर्यो, तर त्यो मात्रै गरेर हुँदैन, उनीहरूलाई कानुनभित्र ल्याउनुपर्छ भनेर I being a lawyer and also as a leader of the party, Gorkha League Party, हामीले हिजो कालिम्पोङ पुलिस स्टेसनमा एउटा कम्प्लेन एफआइआर लज गरेको छौँ र तन्वी दासको विरोधको त्यो सिडी अनि एउटा त्यो अनलाइन न्युज रहेछ, त्यसमा पनि यो निस्केको रहेछ, यो हालेर गरेको छौँ। आशा छ कालिम्पोङ पुलिसले यो माथि कारवाही गर्छ र इम्पार्सियल भएर कारवाही गर्छ। हामीले यहाँ लेखेको पनि छौँ, गोर्खाहरूलाई उसले डेरोगेटरी रिमार्क गरेकोले, गोर्खाहरूलाई अवहेलना गरेकोले, म आफै पनि गोर्खा भएको कारणले गर्दाखेरि मलाई पनि चोट लाग्यो। तर यसरी गरेको कारण चाहिँ के भने हामीमा एकता नभएर, हामीमा युनिटी नभएर, हाम्रोमा सिद्धान्त नभएर, हाम्रो कन्साइन्स क्लियर नभएर, हामीमा ट्रान्सपेरेन्सी नभएर यो सबै गरेको हो। र म सबै राजनीतिक पार्टीको साथीहरूलाई, कार्यकर्ताहरूलाई, अघि सहानुभूति राख्ने, राजनीतिमा काम गर्ने बुद्धिजीवी, शिक्षकहरूलाई, युवाहरूलाई, वकिलहरूलाई आह्वान गर्छु, हामीमा हाम्रो सोचमा एकता होस्, हामी डेमोक्रेसीलाई अपहोल्ड गर्न सकौँ, हाम्रो कुरामा एकाइ होस् हो कि, र विभिन्न झन्डा त छ नि, तर कुरामा एकाइ होस् न भन्ने आह्वान छ, ताकि यस्तो तत्त्वहरूले नहेपोस् हामीलाई। कति हेप्छ लु भन्नु त, मोमो, चाउमिन, चिङ्की हो कि कान्छा त भन्यो भने अहिले त बाहिर बाहिर खेद्नेसम्म, किनभने त्यो तन्वी दासलाई हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो ट्रिटी अब्लिगेटरी एरिया भनेर थाहै छैन। She is very ignorant, उसकोमा ज्ञानै छ, तर एउटा पोलिटिकल पार्टीको सपोर्टर भएको नाताले टिभी च्यानलले बोलायो, मन परी बोल्यो। र we want Kalimpong Police to book this lady against whom I have lodged the complaint, जसको विरोधमा मैले कम्प्लेन गरेको छु, र स्टार्ट the case. अब उसले गरेर भने I start CR case out here in the court only.
सिन्जीमा सांसद राजु विष्टमाथि भएको विरोध प्रदर्शनीमाथि अन्य राजनैतिक दलहरूले विरोध जनाएको छ। उक्त घटनाको घोर प्रतिवाद जनाउँदै क्रामाक्पा कालेबुङ आञ्चलिक समिति सभापति किशोर प्रधानले यो एउटा कुकृत्य कार्य भएको बताउँदै सांसदले एफआइआर गरेको व्यक्तिहरूमाथि पुलिस प्रशासनले निष्पक्ष जाँच गरी सठिक न्याय दिनुपर्ने माग गरेका छन्।
दार्जिलिङको यो पहाडी क्षेत्र कालिम्पोङ लगायत दुई चार दिनदेखि अलिकति हाम्रो राजनीतिक उतार चढाउको पारा अलिक बढेको स्थिति छ। त्यसमध्ये हिजो कालिम्पोङको जिल्लाको सिन्जी भन्ने इलाकामा को बाटोमा जुन एउटा घटना घट्यो, हाम्रो दार्जिलिङ लोकसभा समष्टिका सांसद श्रीमान राजु विष्टजीको जुन चाहिँ एउटा शैक्षिक भ्रमणको अवधिमा उहाँलाई त्यहाँ पस्नदेखि वञ्चित गराउने जुन एउटा, के भनौँ अब, यो एउटा कुकृत्य जुन काम भयो है, अगणतान्त्रिक, असंवैधानिक। प्रथम त हामी यसको घोर विरोध र घोर भर्त्सना गर्छौँ, किनभने भारतको प्रजातान्त्रिक देशमा पाँचजना मात्रै मिलेर पनि एउटा संस्था, राजनीतिक दलहरू जनताको आवाजहरू उठाउनु पर्ने अधिकार सरकारले दिएको छ। त्यसमध्ये जनताको गुनासो बुझ्नु र जनताको विकास सम्बन्धी कामहरू गर्नु आफ्नो क्षेत्रमा सांसदको भ्रमण अति नै आवश्यक रहन्छ। तर त्यो भ्रमणलाई बाधा दिएर जुन एउटा राजनीतिक दलको झन्डा लिएर जुन कामहरू गर्यो, स्पष्ट रूपमा हामीले हेऱ्यौँ, भिडियो क्लिपहरू हामीले हेऱ्यौँ है। गोजा मोमो विनयपन्थीका झन्डा हामीले त्यहाँ देख्यौँ, उसको कार्यकर्ताहरू देख्यौँ र त्यो एकदमै निन्दा गर्ने कार्यक्रमहरू भयो हामी यसको क्रामाक्पा पूर्ण रूपमा निन्दा भर्त्सना गर्छौँ। यो यस्तो खालको काम गर्नु हुँदैन पहाडमा। अब हिजोको जुन घटनामा हामीले भिडियो क्लिपहरू हेर्दाखेरि, हामीले देख्दाखेरि सयौँजनाभन्दा बेसी अधिक विरोधी कार्यकर्ताले उहाँलाई जुन प्रकारको अवरोध गर्यो, एउटा सभ्य ठाउँमा त्यो मान्न सकिँदैन है। र यसलाई कुनै पनि तपाईँको शब्दले पनि विरोध गर्दा चाहिँ कम्ती हामी देख्छौँ। यसोस्ले गर्दा त्यसमा पुलिस प्रशासनले पनि निष्पक्ष भूमिका लिएर यसको जाँच गरेर जो व्यक्ति, अब त्यो फुटेज हेर्दाखेरि त बाधा दिने व्यक्ति नै हो, त्यो व्यक्तिलाई पनि उहाँहरूले चाहिँ सजायको भागीदारी हामी गराउनुपर्छ भन्ने हामी माग राख्छौँ। र अघिल्लो दिनहरूमा यस्तो कुनै खालको घटना चाहिँ हामी क्रामाक्पाको पक्षबाट चाहिँ नहोस् भन्ने हामी चाहन्छौँ। किनभने एकपछि अर्को, एकपछि अर्को यो जुन चाहिँ दार्जिलिङ पहाडको जुन के अरे वातावरणलाई अझै अशान्त, अझै अशान्त गर्ने खालको काम चाहिँ दार्जिलिङमा चाहिँ नहोस्, पहाडमा नहोस् भन्ने चाहिँ हामी यही चाहन्छौँ।
हिलतराई प्राथमिक शिक्षक सङ्गठन सघन क्षेत्र कालेबुङद्वारा सेवानिवृत्त शिक्षकहरूलाई विविध कार्यक्रम साथ सम्वर्धना जनाइएको छ।
वर्षौंसम्म शिक्षण क्षेत्रमा कार्यरत रही यसै वर्ष अवकाश ग्रहण गरेका कालेबुङका 11 जना शिक्षक शिक्षिकाहरूलाई सम्मान जनाउन उक्त कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कार्यकारी अध्यक्ष रोशन राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा, DI primary school Dulal सरकार, AI Ankila Bhutia, हिल तराई शिक्षण सङ्गठनका केन्द्रीय सभापति केलसाङ लामा आदि आदिको उपस्थिति रहेको थियो। सघन क्षेत्रका अध्यक्ष एसबी तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपस्थित चारजना अवकाशप्राप्त शिक्षक शिक्षिकाहरूलाई प्रशस्ति पत्रसहित दोसल्लालाई सम्वर्धना जनाइएको थियो।
प्रदान गरिरहेका छौँ र त्यसरी नै हामी गुरुआमा, दिपा गुरुआमाको लागि पनि गरिरहेका छौँ। हामी आशा गर्छौँ तपाईँहरूले सही नै यसलाई लिनुहुनेछ र त्यसरी नै आजका विशिष्ट अतिथि श्रीमान दुलाल सरकार, DI of the school primary सेक्सनको बाहुलीबाट यो अभिनन्दन पत्र हामी प्रदान गरिरहेका छौँ र त्यसरी नै अन्तमा पुष्पमणि बराइली गुरुआमालाई पनि हामी आयोजक समितिको पक्षबाट यो अभिनन्दन पत्र आजका विशिष्ट अतिथि श्रीमान दुलाल सरकारको बाहुलीबाट हस्तान्तरण गरिरहेका छौँ।
कालेबुङ, दार्जिलिङ लगायत अन्य विभिन्न क्षेत्रका प्राथमिक पाठशालाका शिक्षकगण एवं विद्यार्थीहरू उपस्थित रहेको कार्यक्रममा गीत, सामूहिक नृत्य आदि प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई अतिथिहरूले सम्बोधन गर्दै शिक्षण पेसा गरिमामय पेसा भएको बताएका छन्।
मेरो शिक्षण जीवनमा दुई चार शब्द यहाँ राख्नुपर्ने हुँदा तपाईँहरूको अगाडि छु। मेरो भनाइमा कतै त्रुटि हुन गए अथवा कसैलाई 4 फेब्रुअरी 1980मा प्रथम नियुक्ति पाएर कफेर गाउँ प्राइमेरी स्कुलमा एउटा 21 वर्षको ठिटो शिक्षकको रूपमा प्रवेश गर्दा त्यो समयको अनुभव र अहिलेसम्मको 31 जनवरीसम्मको मेरो अनुभव मैले तपाईँहरूको अगाडि राख्नै पर्छ।
कार्यक्रम विषय जिल्ला समिति अध्यक्ष नीलकुमार राणाले थप बताएका छन्।
यो सम्वर्धना कार्यक्रम चाहिँ विशेष गरेर हामीहरूले हाम्रा हिल तराई प्राथमिक शिक्षक सङ्गठनको संयुक्त आयोजनामा यो गरेको थियौँ हामीहरूले, जसमा हाम्रो यो इन्टेन्सिभ सर्कल टोटल हाम्रो 13वटा सर्कल हो जिटिएभरिमा र one of the biggest circle, सबभन्दा ठुलो सर्कल चाहिँ इन्टेन्सिभ सर्कल हो। र यहाँबाट अवकाश ग्रहण गर्नुभएका शिक्षकहरू 11 जना हुनुहुन्थ्यो। 11 जनामा आज कतिपय शिक्षक शिक्षिकाहरू उहाँहरूको अस्वस्थको कारणले गर्दा आउनु सक्नु भएन र विशेष चारजना उपस्थित हुनुभयो, जसमा हुनुहुन्छ सर आइपी शर्मा सर, जो पशुपति प्राइमेरी स्कुलबाट रिटायर हुनुभएको थियो, उहाँ आउनुभयो। दिपा छेत्री गुरुआमा सेन्ट फिलोमिनाबाट रिटायर हुनुभएको, उहाँ आउनुभयो। अनि दावा छिरिङ लामा अनि हाम्रो पुष्पमणि बराइली गुरुआमा सिटनाथ प्राइमेरीबाट रिटायर हुनुभएको। उहाँ चारजनाको उपस्थितिले नै आजको विशेष कार्यक्रम चाहिँ हामीले आयोजना गरेको थियौँ र उहाँहरूको उपस्थितिमा कार्यक्रम एकदमै राम्रो गर्न सक्यौँ र उपस्थित नहुने सर गुरुआमाहरूलाई पनि हाम्रोबाट उहाँलाई धेरै शुभकामना पठाउन चाहन्छु म यस माध्यमद्वारा, किनभने यो चाहिँ हामी वर्षमा एकपल्ट प्रत्येक हामी यो शिक्षक दिवसको उपलक्ष्यमा पारेर गर्ने गर्थ्यौँ। तर यस वर्ष कतिपय स्कुलको कार्यक्रमहरू पर्न गएकोले गर्दा, जस्तै यसपालि हाम्रो विद्यासागरको एउटा ठुलो प्रोग्राम गर्नु परेको थियो प्रत्येक स्कुलले, त्यसले गर्दाखेरि हामीले यस कार्यक्रम सेप्टेम्बर महिनामा गर्न सकेनौँ। र सँगसँगै फेरि हामी माझ यसपालि महात्मा गान्धीजीको 150औँ जन्म जयन्तीको उपलक्ष्यमा स्कुलहरूले एक वर्षभरिकै कार्यक्रम गर्नु परिरहेको छ र त्यसले गर्दाखेरि स्कुलमा प्रत्येक महिना एक एकवटा कार्यक्रम गर्नु परेकोले गर्दा हामीले यो कार्यक्रमहरू चाहिँ सेप्टेम्बरमा गर्न सकेनौँ र हामीले यसलाई अक्टोबर आज 23 तारिकको दिन यस टाउन हलमा गरेर हामीले हाम्रो अवकाशप्राप्त शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना जनायौँ आज।
डाक्टर अम्बेडकर शैक्षिक संस्थानको आयोजनामा मङ्पू क्षेत्रका विद्यालयहरूलाई लिएर तर्क प्रतियोगिता राखिएको थियो भने जसको फाइनल खेला मङ्गलबार सम्पन्न भएको थियो।
डाक्टर अम्बेडकर शैक्षिक संस्थानको आयोजनामा मङ्पू क्षेत्रका विद्यालयहरूलाई लिएर तर्क प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगिताको फाइनल खेल आज स्थानीय अम्बेडकर शैक्षिक संस्थान प्राङ्गणमा एसके खालिङको अध्यक्षतामा सम्पन्न भएको थियो। इन्टरनेटको प्रयोगले दैनिक जीवनमा प्रभाव पार्छ या पार्दैन भन्ने विषयमा मङ्पू सरस्वती विद्यालय अनि सन्त जोसेफ विद्यालयका विद्यार्थीहरूमाझ प्रतियोगिता सम्पन्न भएको थियो। विद्यालयका प्राचार्य विकास गुरुङले सञ्चालन गरेको कार्यक्रममा मुख्य निर्णायकका रूपमा कृष्ण गिरी, सहनिर्णायकका रूपमा क्रमैले सुजित थापा, सुरेन्द्र थिङ, सुभद्र बमजन आदि आदि उपस्थित रहेका थिए। कार्यक्रममा मुख्य अतिथिका रूपमा विज्ञान मिश्र उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा डाक्टर ज्ञानचन्द्र गुरुङ, फादर जे पटेल, चन्द्रकला राई, चन्द्रप्रकाश राई आदि आदि उपस्थित थिए। प्रतियोगितामा अब्बल तार्किकका रूपमा सन्त जोसेफ विद्यालयका छात्रा साक्षी थापालाई चयन गरिएको थियो। कार्यक्रम अन्तर्गत विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो।
खरसाङको गिद्धे पहाड परिसरमा मङ्गलबारदेखि साप्ताहिक हाट बजार सुरु भएको छ।
घैयाबारी ग्राम पञ्चायत 1 अन्तर्गत कस्तुरी स्वनिर्भर दलको आयोजनामा गिद्धे पहाड क्षेत्रमा सोमबारे हाट सुरु भएको छ। तीनधारे, घैयाबारी, महानदी र सिमरिङ क्षेत्रमा हाट बजार सुरु भएपछि अब गिद्धे पहाड क्षेत्रमा पनि हाट बजार सुरु भएको हो। स्थानीय मानिसहरूलाई सुविधा होस् भनी दैनिक रूपमा आवश्यक पर्ने सरसामग्रीहरू बजारमा बिक्री गर्नका निम्ति राखिएको थियो।
प्रायः नै घाइबरीको छ, अन्त अलिकति सिलगढीको पनि गाडीहरू छ है। र यहाँनिर सोमबारै पछि एकदमै हाट लागिरहेको छ। अब यहाँनिर चाहिँ लागेको एक महिना भयो।
चिनी र कालो साबुन चाहिँ अलिक ज्यादा बिक्दैछ, अरू सबै छ मेरोमा।
कतिको बिक्री?
आज त फर्स्ट पालि हो, त्यसैले गर्दा हल्का फुल्कै चल्दैछ। आशा छ अब आउने दिनहरूमा हुन्छ होला।
खरसाङ बजार पुगेर सामान लिएर आउन 30 रुपैयाँ तिर्न पर्ने हुनाले आफ्नै घर आँगनमा हाट बजार सुरु भएको कारण यहीँ नै स्थानीयहरूका लागि सरसामानहरू उपलब्ध गराउने उद्देश्य राखेर हाट बजार सुरु गरिएको घैयाबारी ग्राम पञ्चायत 1 अन्तर्गत कस्तुरी स्वनिर्भर दलका सदस्य योगिता छेत्रीले बताएकी छन्।
अब यो अलिकति सस्तो, राम्रो, अब चिजबिज अर्ग्यानिक होइन, मान्छेलाई चाहिने सबै कुरो पाओस्, मान्छे बजार जानु नपरोस्, यहीँ सुबिस्ता होस् भनेर चाहिँ गर्नु खोजेको। तपाईँको सिलिङपार, नक्सलबाडी, गिद्धेकैहरू छ, यहीँ लोकलहरू पनि हुनुहुन्छ होइन, सिलगढीबाट पनि आउनु भएको छ एक दुईजना। अन्त अरू अहिले अलिकति भर्खर सुरुवात भएको, अब पछि पछि अलिक बढ्दै जाला। अब यो तपाईँको सोमबारै पछि लाग्छ, सोमबार पछि बढाउँदै जाने हाम्रो ग्रुपले पनि होइन। त्यसो गरेर अब सबैजना अहिले यो दसैँ तिहारले गर्दा व्यस्तता छ, अब पछि पछि अलिक बढ्दै जान्छ। राम्रो मान्छेलाई अब 30 रुपियाँ तिरेर बजार जानु पर्दैन।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक बालाजी Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong.
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
गोजामोमोले स्कुलको कार्यक्रमलाई राजनीतिकरण गर्ने काम गरेको कारण सिन्जीमा उक्त घटना घटेको भक्तिमाया प्राथमिक पाठशालाका प्रधान अध्यापक कमल शर्माको आरोप। यस घटनाले राष्ट्रिय स्तरमा कालिम्पोङको नाम बदनामी बनेको र विद्यार्थी र गाउँलेवासी आहत बनेको शर्माको भनाई। सिन्जीको घटनालाई लिएर विभिन्न राजनैतिक पार्टीहरूद्वारा जनाइयो घोर विरोध। क्रामाक्पा आञ्चलिक समिति सभापति किशोर प्रधानले भने, एफआइआर गरेका व्यक्तिहरूमाथि पुलिसद्वारा सठिक जाँच हुनुपर्छ। अभागोली सचिव प्रताप खातीले भने, मदन तामाङको हत्या गर्ने व्यक्तिहरू पनि जिटिए 2मै छन्। अर्कोतिर भाजपा युवा जिल्ला सभापति सागर पोखरेलले भने, यसमा बङ्गाल सरकारले पेट्रोल हाल्ने काम गरेको छ। अनि हिल तराई प्राथमिक शिक्षक सङ्गठनद्वारा सम्वर्धना कार्यक्रम सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
इन्कमिङ मात्र हो, आउटगोइङ छैन? म चाहिँ मानसिक रोगीहरूको उपचार गर्छु।
मलाई मानसिक रोगी भन्ठान्नुभयो हजुरले? मलाई बुझ्ने कोसिस गर अशेष, तिमीलाई यति माया गर्छु कि तर टाढिन पनि सक्दिनँ। I love you, Ashish.
एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
Love you हमेशा। Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सप्रे नि सुख छैन, बिग्रे नि सुख छैन। लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini.
Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो।
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ। त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो? 10को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त। बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
खै के चलन हो यो गुरुङहरूको? धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले बढ्नै बिर्से जस्तो छ।
धेरै भुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, अब माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू, निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय तँ फूल बनिदे, म काँडा बनिदिन्छु। कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भन्ने सोच्छस् तैँले?
तँ बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिइस् हौ सन्त्याल, अंश दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको? तँलाई? आइज।
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चाराले, नाम मिस्टेक छ।
वृन्दावन स्वीट्स एन्ड स्न्याक्स, तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्वीट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन sweets and snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Barlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliamotors@gmail.com।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ।
60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोल्भादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोल्भादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल।
आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalebung. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।